के छ हजुर, ठिक छ हजुर भन्ने यो शब्द अहिले देशव्यापी बनेको छ। किनकि यो शब्द बाल गायक
मरे परेको अरूको पनि आउँछ नि आत्मा त। आत्मा यो तरिकाले नै बोल्ने हो हैन।
एकदमै ख्यातिप्राप्त कलाकार जो सचिन परियार, हुन त यो शब्द बोल्दाखेरि मजाक उडाए जस्तो भइरहेको छ, त्यो होइन, त्यसरी नलिउँ। झाँक्री, काल झाँक्री भनेर चिनिने राजु श्रेष्ठ, राजु माता पनि भनेर उहाँलाई चिनिन्छ। त त्यो बाल कलाकारको निधन भइसकेपछि काल झाँक्रीले, राजु श्रेष्ठले चाहिँ उहाँको चिन्ता बस्दाखेरि, उहाँको बारेमा जोखना हेर्दाखेरि उहाँको शरीरमा आत्मा आयो भनेर उहाँले चाहिँ प्रचार भइरहेको बेला वास्तवमा ठुलो एउटा कन्ट्रोभर्सी बनेको छ र देशैभरि यसको बारेमा चर्चा परिचर्चा पनि भइरहेको छ। हामी के भएको वास्तवमा बुझ्न चाहन्छौँ। के छ हजुर,
ठिकै छ, सन्चै।
सन्चै हुनुहुन्छ? तपाईँले झाँक्री बस्ने, झाँक्रीको नाममा, चिन्ताको नाममा किन नाटक गर्नुभयो? यहाँ दुनियाँ देशभरि तपाईँको बारेमा चाहिँ आलोचना भइरहेको छ।
यस्तो हो नि त, अब जस्तो तपाईँको यो हामीहरूले नाटक गरेको चाहिँ होइन हैन। अब यो संसारमा सबैभन्दा देवी देवता छैन भन्न मिल्दैन। देवी देवता भनेको संसारमा सबै हो। म त 18 वर्षदेखिको देवी देवता उत्रेको मान्छे हो हेर्नुहोस् है। 18 वर्षदेखि देवी देवता उत्रेको, मलाई त प्रथम कुरो झाँक्रीले पनि लगेको। अब कति प्रायः जस्तो तपाईँको आफ्नो जिउमा अङ्गमा मैले बोलेको कुरो होइन। यो देवी देवता जब हामीले काम्दै बग्दै जाँदाखेरि चाहिँ मेरो शरीरमा आत्मा चढेर, अब जसको पनि आत्मा चढेर मेरो शरीरबाट चाहिँ उहाँको आत्मा त्यसरी बोलेको
अनि तपाईँले धेरै नाना थरी त्यहाँ कुराहरू आएको छ।
भन्नाले धामी झाँक्रीको अब कुनै ऊ हुँदैनन् होइन, अब कुनै मन्त्र हुँदैन, तन्त्र हुँदैन। अब हामीले गर्ने मन्त्रमा पनि कुनै कुनै तपाईँको अङ्गमा जस्तो जिउमा चढिसकिसकेपछि एउटा देवीको वर्ग हुन् के। जब देवीले वर्ग गरेर चाहिँ हाम्रो चाहिँ जिउमा अङ्गमा चढिसकेपछि एउटा मरेको मान्छे भनेको कस्तो हुन्छन् भने तपाईँको एउटा मुढा हुन्। मुढा भएपछि आत्मा हंस चाहिँ एकदम डुलेका हुन्छन्। यी आत्मा हंसहरू चाहिँ डुलेर चाहिँ तपाईँको शरीरमा तपाईँको चढेको हुन्छ, उसको बोली आफसे आफ बोली चढेका हुन्छन्। यी बोली चाहिँ आत्माको शरीरबाट चाहिँ तपाईँको त्यो बोली आफै नै त्यसरी फुत्केका हुन्छन्। किनकि योभन्दा पहिला पनि मैले धेरैको आत्माहरू पनि तानेको छु।
तपाईँलाई धेरैले चाहिँ नाटकै गरौँ भनेको छ।
अब त्यो त नाटक त गर त भनेछ नि त, नाटक त गर भन्छ, केमा चाहिँ नाटक गर भनेको त?
सचिन परियारको चाहिँ नि ठिक छ हजुर भनेर तपाईँले त्यो कसरी त्यसरी बोल्छ आत्मा भन्ने तपाईँलाई साराले प्रश्न गरेको छ।
त्यो त अब यस्तो हुन्छ, अब कति प्रायः जस्तो मान्छेलाई जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बेला जबसम्म त आफ्नो जिउमा आत्माहरू चल्छ होइन, जबसम्म देवी देवताहरू आफ्नो जिउमा आउँछ तबसम्म उहाँहरूलाई प्रत्यक्ष रूपले थाहा हुन्छ। अहिलेसम्म थाहा छैन नि त देवी देवता भनेको कस्तो हुन्, देवी देवता कुन तरिकाले चल्छन् भन्ने कुराहरू थाहा छैन नि त। म त हुन त कति प्रायः जस्तो त्यस्ता अब मोबाइलमा विभिन्न किसिमको आइराखेको छ, मैले पनि त्यो होइन, अब विभिन्न किसिमको भनिरहेछ, विभिन्न किसिमको गरी पनि राखेको छ। तर मलाई चाहिँ मैले आफूले चाहिँ बोलेको होइन होइन, मेरो देवता मेरो
को बोलेको त? तपाईँको मुखबाट बोली आवाज आइरहेछ, फेरि आफू बोलेको होइन भन्नुहुन्छ तपाईँ।
मबाट चाहिँ म आफूले यसरी बोलेको होइन, मेरो देवता अङ्गमा चढो, शरीरमा चढो, मेरो देवताले चाहिँ बताएको हुन्।
तपाईँको शरीरमा के सचिन परियारकै आत्मा आएको हो त?
सचिन परियारकै आत्मा आएको त भनेको होइन नि त मैले। सचिन परियारको मात्रै आत्मा आउँदैन नि त, अरू जो जो मरे, अरू जो जो मरे परेको अरूको पनि आउँछ नि आत्मा त। अब तपाईँको त्यो आत्मा खेलाउँदै चलाउँदै यसरी गर्दै जाँदाखेरि त अब तपाईँको आत्मा त धामी झाँक्रीको जिउमा चढेपछि त बोली नै हाल्ने हो। अब त्यो आत्मा बोल्दैन भन्ने चाहिँ हुँदैन।
म सचिन परियार भनेर नि तपाईँ बोल्नुभयो, अनि तपाईँ चाहिँ नि म यसरी पीडा भयो, दुःख हो, नि हस्पिटलमा मेरो निधन भयो, सारा कुरा भने जस्तो मलाई स्याहार सुसार भएन, सारा गुनासो गर्नुभएको छ तपाईँले। त तपाईँले गरेको कि कसले गरेको?
अब यहाँ सुन्नुहोस् है, गुनासो भनेको कस्तो हुन्छ, मरेको मान्छे है जिउँदो हुँदाखेरि हामी ओछ्यानमा सुतिन्छ, सपना देखिन्छ होइन। म पनि एउटा तपाईँको 18 वर्षदेखिको धामी झाँक्रीको कार्यमा गरेको, मैले यो सचिनको मात्रै आत्मा बोलाएको होइनन् है, सचिनको मात्रै आत्मा बोलाएको होइन, मैले आत्मा धेरैको बोलाएको पनि छु है। कति प्रायः जस्तो मान्छेहरूले अब आत्मा भनेको कस्तो हो, आत्मा भनेको नजानेका हुन्, नबुझेका हुन्। अब जति पनि भक्तजनहरू देश विदेश बस्ने जति काठमाडौँको हाम्रो जति पनि भक्तजनहरूलाई म के भन्छु भने धामी झाँक्री धेरै छन् होइन। अब उहाँहरूलाई पनि सोध्नु होला, धामी झाँक्री मार्फत पनि सोध्नु होला। अब आत्मा यो तरिकाले नै बोल्ने हो होइन। अब आफ्नो शरीरमा आत्मा चढिसकेपछि आत्मा यही तरिकाले बग्छ।
अनि तपाईँलाई त मुद्दा हाल्ने भनिरहेछ, यहाँ जेल हाल्ने भनिरहेछ, के हो त्यस्तो?
अब मुद्दा हाल्ने,
तपाईँ त्यो त्यस्तो खालको कारवाही भयो भने तपाईँलाई त्यसरी चाहिँ नि भयो भने तपाईँ के भोग्न तयार?
अब मुद्दा हाल्छु जेल हाल्छु भनेपछि मैले कसलाई काटेको छुइनँ, मारेको छुइनँ, मान्छे मारेको छैन, काटेको छैन। देवी देउताले भनेको कुरो हो। अब देउताले भनेको स्वरूपमा बसेर चाहिँ अब देउताले भनेको कुरालाई अब उहाँहरूको अब को नि त, अब त्यो त मलाई के थाहा छ त, मुद्दा कसरी हालिन्छ, कुन तरिकाले।
तपाईँले त्यो नाटक गरेको हो कि होइन? पक्का एकदम सत्य सत्य बताउनुहोस् है। तपाईँ धामी झाँक्री हो, सत्य सत्य बताउनुहोस्, कुनै चाहिँ नि नढाँटिकन नछलिकन ल भन्नुहोस्।
मैले त नाटक गरेको त होइन, म कदापि पनि भन्छु नाटक गरेको होइन।
अनि साराले त्यत्रो चाहिँ नि करोडौँ मान्छेले तपाईँलाई नाटक गर भनिरहेको छ त के हो ल भन्नुहोस्, उहाँहरूलाई जवाब दिनुहोस्, तपाईँ स्पष्टीकरण दिनुहोस्,
मैले नाटक गरेको होइन। जबसम्म जो मान्छेलाई चढ्छ तबसम्म उसलाई थाहा हुन्छ, मलाई चढ्यो मलाई थाहा भयो होइन।
के गरेको त ल भन्नुहोस्।
अब यो नाटक भन्दैन है। अब त्यो नाटक कस्तो हुन्छ भने हुनु त हुन्छ, अहिले धामी झाँक्रीमा धेरै विकृति फैलिएका पनि छन् होइन, गरेका पनि छन्।
मलाई धेरैले प्रश्न गरेको छ, यो चाहिँ युट्युबरहरूले पत्रकारहरूले सिकाएर बोलेको भने तपाईँहरूले को कोले सिकाएर ल भन्नुहोस्, तपाईँले नढाँटी भन्नुहोस् है।
बोलाउनै नपाउने। अब एउटा कुरो पत्रकारहरूले मलाई सिकाएर भनेको छैन, कसैले पनि मैले भनेको छैन। अब
तपाईँलाई सिकाएको चाहिँ हो कि होइन? तपाईँले सिकाएर स्क्रिप्ट लेखेर तपाईँले नाटक गरेको अरे, त्यो कुरा हो? कसैले सिकायो तपाईँलाई?
होइन होइन, सिकाएको छैन।
सिकाएको छ भने सिकाएको भन्नुहोस् है। त्यो सिकाउने मान्छेलाई त यो कानुनी कटघरामा चाहिँ सबै यो जुन मापदण्ड छ, पत्रकारिताको इथिक्स नर्म्सले नदिने, आचार संहिताले नदिने काम को कोले गरेछ त्यो नाम लिएर पटक्कै भन्नुहोस्, यहाँ प्रश्न भन्नुहोस् नडाँटिकन।
के मलाई सिकाएर चाहिँ दुनियाँ दिवाना के म झाँक्री होइन र मलाई सिकाएर सिकिने हो र कसैले?
भनेको तपाईँको आफ्नो सो देउताले सो विवेकले
तपाईँले सिकाएर चाहिँ म सिकिने हो र?
तपाईँलाई आरोप छ नि त, त्यो त तपाईँले स्पष्टीकरण दिनु पऱ्यो नि त सारा चाहिँ भक्तजनलाई।
मन्दिरमा म बसेँ, तपाईँहरूले हालिदिनु भयो, त्यो सिकाएर चाहिँ तपाईँहरूले हालिदिएको हो। मैले सिकाएर हालिदिएको हुँदैन नि त। मेरो देउताको खडबड गरेर सिकाएर मेरो देउताले पो बोलेको कुरो हो त यो। म मान्छे सेम त कसरी बोल्छु होला त? म सचिन परिवार यसरी रुयो, यसरी हाँसो, यसरी गऱ्यो, उहाँहरूको मैले घरमा गएर हेरेको छैन।
त्योभन्दा पहिला तपाईँलाई अलिक वर आउनुहोस् त गुरु, अलिक तपाईँ धेरै साइड लाग्नुभयो। तपाईँले सचिन परियारको सबै मेलै पारी भिडियो सिरियल्ली हेरेको रहेछ, त्यही भएर त्यही कुरा बोलो भन्ने तपाईँलाई आरोप छ हो? हेर्नु भएको थियो पहिला?
पहिला मैले त्यो भिडियोहरू होइन कस्तो हुन्छ भने हेरेका छैनन्।
थाहा थिएन नि त्यसको बारेमा, सचिन परियारको बारेमा थाहा थिएन उहाँको चाहिँ नि त्यो उहाँले कसरी बोल्छ, कसरी गीत गाउँछ, कसरी थाहा थियो?
थाहा छैन, थाहा छैन मलाई। म प्रथम कुरो तपाईँको त्यो भिडियो हेर्न पनि भ्याउँदिनँ कि म कहाँ कहाँ पुग्छु, कता कता हिँड्छु। प्रथम कुरो मैले भिडियो चाहिँ हेरेको छुइनँ, त्यो चाहिँ गलत हो, थाहा छैन मलाई।
थाहै थिएन। सचिन परियारको भिडियो, सचिन परियारको चाहिँ नि कला, सचिन परियारले बोल्ने शैली त्यो केही पनि हेरेको थिएन। भनेपछि एक्कासी आयो, एक्कासी त्यो देउता आयो, त्यसरी आत्मा आयो है।
सचिन परिवार जिउँदो हुँदा त अब त्यो हेरिन्छ नि त, कस्तो हेरिँदैन त भिडियो। भिडियो त अब त कसै कसैकोबाट हेरिन्छ, कसैकोबाट हेरिन्छ, त्यो त हेरेकै कुरो हो त।
सबै चाहिँ हेर्नु भएको थियो कि थिएन? सबै चाहिँ हेर्नु भएको थियो थिएन?
सचिन परिवारको भिडियो त अब त्यतिखेर गएको भिडियो हेरेको छ।
उहाँले खेलाउने देवी देउता युम्मा रानी ठकुरानी सत्याङमा हो, तर पछिल्लो समयमा काल झाँक्री भनेर उहाँ भाइरल पनि हुनुभयो, परिचित पनि हुनुहुन्छ। तर उहाँले सारा दर्शकवृन्दहरूसँग भक्तजनहरूसँग मेरो शरीरमा देवी देउता चढेको बेला, आत्मा चढेको बेला मैले बोलेका कुराहरू म स्वयंलाई थाहा छैन, तर त्यो मेरो मुखबाट आएको बाणीबाट दर्शकवृन्दलाई, भक्तजनलाई र परिवारजनलाई, विशेष गरी सचिन परियारका जो हुनुहुन्छ मातापिता लगायत उहाँको आफन्त इष्टमित्रसँग क्षमा याचना, माफी माग्नुभएको छ। तपाईँले त्यही भनेको होइन? उहाँहरूले नबुझेर या बुझेर उहाँलाई नराम्रो लाग्यो, त्यसो कारण तपाईँले माफी मागिदिनुहोस्। के तपाईँ माफी मागेर त सानो हुनुहुन्न होला।
अब उहाँहरूको होइन परिवारलाई अब प्रथम कुरो होइन, अब मेरो आत्मा शरीरले अब त्यो कुराहरू बोलिहाल्यो। अब उहाँहरूको परिवारलाई चाहिँ अब मेरो क्षमा माफी माग्दैछु, दुई अम्ला जोडेर माफी माग्दैछु होइन। अब मेरो शरीरले बोलेको कुरो हो, अब त्यसलाई चाहिँ अब हामीले के भन्नु र।
शरीरमाथि आत्मा चढेर बोल्नुभयो तपाईँले है।